केही विश्लेषक सरहरूले भन्नुभयो कि वास्तवमा भन्नुपर्दा हर्क साम्पाङको क्रेज हेर्दा त होइन, कोशी प्रदेशमा चाहिँ सबै तपाईँहरूले प्रत्यक्षमा जित्छ भन्ने कुरा थियो, तर किन असफल भयो? सुदन किराँतीले जुन जुन ठाउँमा चाहिँ जित्छ भन्यो त्यही त्यही ठाउँमा चाहिँ जित्ने भयो। यो खास के हो, कसरी हेर्नु भएको छ यस विषयलाई?
मैले पटक पटक पहिलेदेखि भन्ने गरेको थिएँ।
हजुर।
राजनीति गर्छु भनेर हुँदैन, राजनीति गर्न जान्नु पर्यो र राजनीतिको ज्ञान हुनु पर्यो र राजनीति चाहिँ के हो भनेर बुझ्न सक्नु पर्यो। सुदन किराँती चाहिँ के हो भनेदेखि लामो समयदेखि उहाँ चाहिँ राजनीतिको एउटा विज्ञ भन्दा फरक पर्दैन कि, एउटा चाहिँ विज्ञ भन्दा फरक पर्दैन।
विश्लेषकै भन्नु थाल्यो अहिले त।
किन भनेदेखि उहाँले ठ्याक्कैसँगले उहाँ भोट माग्दै पनि हिँड्नु भएको हामीले हेरिरहेका छौँ।
हजुर।
भोजपुरको खै कसको घरमा गएर चाहिँ एकजना आमासँग उहाँले भोट माग्दै गरेको पनि हामीले देखाएका छौँ। र तपाईँको चाहिँ सुनसरी, भोजपुर, खोटाङ यो तिनवटा ठाउँ चाहिँ जसरी भए पनि श्रम संस्कृति पार्टीलाई विजय गराउनुपर्छ भनेर उहाँ लागि पर्नु भएको थियो।
हजुर।
र उहाँले भन्नु पनि भएको थियो कि ठ्याक्कैसँगले तिनवटा ठाउँ चाहिँ जितियो पनि, लागि पनि पर्नुभयो। र सुदन किराँती कमरेडलाई धन्यवाद दिनुपर्छ हामीले। र हाम्रो पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र चाहिँ हाम्रो नगरको तर्फबाट पनि म चाहिँ उहाँलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र पहिलेदेखि नै म चाहिँ फेरि एउटा कुरो के हो भनेदेखि काहीँ केही नहोस्, भुल नहोस् अथवा काहीँ केही अन्याय अत्याचार पनि नहोस्, तर म चाहिँ सुदन किराँतीको एउटा चाहिँ शुभचिन्तक पनि हो क्या फेरि।
सर, तपाईँले कसरी हेरिराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा होइन, हिजो सकिएको पार्टी आज बालेन शाह त्यहाँ भनौँ न भित्रिने बित्तिकै दुई तिहाईको छेउछाउ बहुमत ल्यायो।
हो।
अहिले आम जनताहरूले पनि त सुदन किराँती श्रम संस्कृति पार्टीमा ल्याउनुपर्छ भन्दैछ। सुदन किराँती श्रम संस्कृति पार्टीमा आउने बित्तिकै भा हर्क साम्पाङ भविष्यमा प्रधानमन्त्री बन्छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अनि यस्तो छ, के छ भनेदेखि सुदन किराँतीलाई त पहिले नै यो श्रम संस्कृति पार्टीमा ल्याउनुपर्छ भन्ने व्यक्ति म पनि हो एउटा।
हजुर।
र सुदन किराँती कमरेड आउनु पनि पर्छ र नयाँ नयाँ सबै मिलेर गर्नुपर्छ।
हजुर।
भविष्य कसैले जानेको हुँदैन, कसैले बुझेको हुँदैन। भविष्यमा एकचोटि बा सुदन किराँती पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ श्रम संस्कृति पार्टीबाट। हर्क साम्पाङ हाम्रो चाहिँ सभापतिज्यू पछाडि उहाँ पनि त बन्न सक्नुहुन्छ नि त, बन्न सकिँदैन, हुन सकिँदैन भन्ने कुरा असम्भव थिएन नि त।
हजुर। हजुर।
हिजो तपाईँको बालेन्द्र शाह चाहिँ एउटा चाहिँ ऱ्यापर गीत गाउँदै गर्दाखेरि म प्रधानमन्त्री बन्छु भनेर त उहाँले त भन्नुभएको थिएन नि त। अब उहाँ चाहिँ एउटा इन्जिनियर चाहिँ अध्ययन गर्दै गर्दाखेरि म चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बन्छु भनेर पनि मलाई थाहा थिएन। तर समयले ल्यायो नि त, समयले ल्यायो क्या, समयले माग गर्यो।
हजुर। हजुर।
र अहिले तपाईँको मेयरदेखि लिएर एकैचोटि तपाईँको प्रधानमन्त्रीको अफर आइसक्यो।
हजुर।
एउटा कुरो के छ भने यो अहिले जनताले परिवर्तन चाहेको छ, जनताले रुचाएको छ र बालेन्द्र शाहको एउटा काम गर्ने शैली पनि ठिक छ, मलाई चाहिँ ठिक लाग्छ है।
हजुर।
र बालेन्द्र शाहको भाग्य र भविष्य कोर्ने फेरि रास्वपा पनि हो नि। फेरि एउटा कुरो नि, बाहुन हाम्रो चाहिँ अब रवि लामिछानेजी बाहुन खानदानको मान्छे, तर यति ठुलो आँट चाहिँ कसरी आयो भनेर म आफै चकित पर्छु क्या।
अभियसली
यति ठुलो हिम्मत चाहिँ कसरी गर्नुभयो जस्तो लाग्यो क्या।
आफू प्रधानमन्त्री हुनु छोरी छोरी बालेनलाई अगाडि बढायो होइन।
तर होइन, आफू पार्टी सभापति हुँदै गर्दाखेरि चुनाव हुनुभन्दा पहिले चुनावको तिथिमिति हल्लाको भरमा मात्रै तोकिएको बेलामा बालेन्द्र शाहलाई प्रधानमन्त्री भएर उहाँले चाहिँ जोखिमै मोल दिनुभयो कि एउटा।
हजुर।
त्यसै कारणले एउटा कुरो, राजनीतिमा त्याग पनि चाहियो, तपस्या पनि चाहियो, विश्वास पनि चाहियो, प्रहार पनि चाहियो, संयमता पनि चाहियो, युद्ध पनि चाहियो, सङ्घर्ष परिवर्तन सबै चाहियो।
राजनीतिमा त्याग तपस्या चाहिन्छ। हजुर। पार्टीको सर्वेक्षणमा पनि त श्रम संस्कृति पार्टीले जित्ने भनेको सुनसरी र उदयपुर गाईघाटमा हो, 1 र 2 मा भन्दै हुनुहुन्थ्यो। तर अन्त चाहिँ सबै ठाउँ हार्नु, जब सुदन किराँतीले जहाँ जहाँ भनेको ठाउँमा चाहिँ जित्नु, यो त सञ्जीवनीको त बुटी नै हो कि यो सुदन किराँतीको भनाइ त। त्यो मान्छे मर्दा पनि सञ्जीवनीको बुटी बाँधिदियो भने चाहिँ बाँच्छ अरे क्या।
यस्तो
त्यो तपाईँ सुन्नु भएको छ छैन त्यो सञ्जीवनीको बुटी भनेको?
सुनेको छु। एउटा कुरो यस्तो छ, सुदन किराँती पत्रकार पनि हो, सुदन किराँती राजनीतिज्ञ एउटा विशेषज्ञ पनि हो, सुदन किराँती एउटा परिवर्तनकारी व्यक्ति हो, सुदन किराँती जनताको र यो नेपाल राष्ट्रको भाग्य र भविष्य कोर्ने एउटा सङ्घर्षशील व्यक्ति पनि हो सुदन किराँती।
हजुर। हजुर।
र यसो भन्दै गर्दाखेरि एउटा कुरो चाहिँ के चाहिँ हो भनेदेखि आज तपाईँको सुदन किराँतीको जुन खालको वक्तव्य आउँछ, जुन खालको उहाँको अनुशासन छ नि, यो धेरै नेताहरूभन्दा फरक छ क्या।
राजनीति संस्कार,
राजनीति एउटा संस्कार छ नि, धेरै नेताहरूभन्दा फरक छ। उहाँलाई लोभ पनि छैन, लालचा पनि छैन, उहाँ चाहिँ एकदम एउटा सङ्घर्षशील व्यक्ति पनि हो। सुदन किराँती तपाईँको श्रम संस्कृति पार्टीमा आइसकेपछि र यो पार्टीमा आएर मिलेर काम गरिसकेपछि र अरू एक दुईजना व्यक्ति यो श्रम संस्कृति पार्टीमा आइसकेपछि श्रम संस्कृति पार्टीको पनि आफ्नै खालको एउटा चाहिँ भाग्य र भविष्य तयारी हुन्छ। अलिकति धैर्य गर्न गाह्रो छ, पर्खिन मात्रै गाह्रो हो। हिजो तपाईँको चाहिँ धरानलाई चाहिँ कायापलट गर्छु भन्ने मान्छेहरू तपाईँको चाहिँ हामीले सुनिराखेका छौँ। कुनै दिन चाहिँ उहाँहरूले राजनीति नै छोड्ने, धरानै छोड्ने भन्ने खालका कुराहरू विभिन्न ठाउँ अन्य ठाउँका व्यक्तिहरूले चाहिँ ठाउँै छोड्छु भन्ने पनि सम्मका कुराहरू पनि आए। तर एउटा कुरो के हुन्छ भने नपत्याएर त्यसो भनेको हो नि त।
हजुर।
तर अब आज त फेरि त्यही शब्द आफूले आफूलाई नै भारी पऱ्यो। फेरि समस्या त्यहाँ पनि आफ्नै शब्द आफूलाई नै भारी पऱ्यो नि त।
हजुर।
आज तपाईँको भन्नै पर्दाखेरि आज चाहिँ माओवादीमा 12,000 चाहिँ तपाईँको चाहिँ सुनसरी क्षेत्र नम्बर 1मा 12,000 भोटर्स हो के।
हजुर।
आज त्यो भोटर्सहरूले चाहिँ किन श्रम संस्कृति पार्टीलाई भोट हाल्नु भन्ने कुराहरू हो कि यहाँ चाहिँ।
एमालेको त 16,000 भन्छ, सक्रिय सदस्य नै, सक्रिय सदस्य नै।
अब एमालेको भाषणमा चाहिँ 16,000 भन्ने कुरा आएको छ, सक्रिय सदस्य 16,000 भन्ने कुरा आएको छ। तर एमालेको साथीभाइहरूले किन माटोलाई भोट हाल्नु भयो भन्दाखेरि माटोले चाहेको खण्डमा सडाएर गलाएर हड्डी खुड्डी नै सबै माटोमै बनाइदिन्छ। माटोले चाहेको खण्डमा माथि पनि पुर्याउँछ कि माटो दुई प्रकारले माटोलाई हेर्न सकिन्छ।
हजुर।
र जसले माटोलाई हेला गर्नुभयो नि आज त्यही माटोले सकिदिएको छ।
हजुर।
त्यसै कारणले यो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो र श्रम संस्कृति पार्टी नेपाल नेपालीको भाग्य र भविष्य कोर्नको लागि हर्क साम्पाङज्यूको अथवा श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्षज्यू वर्तमान माननीयज्यूको चाहिँ जुन लामो सङ्घर्ष र लामो तपस्या पछाडि श्रम संस्कृति पार्टी आज जन्मिएको छ।
यो सर के हो वास्तवमा भन्नुपर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टी सकिएको थियो, बालेन शाह आएपछि चमत्कार बलो। अब सुदन किराँतीलाई तपाईँहरूले अब मुख्यमन्त्री बनाउनु भन्दा कि अर्कोचोटि प्रत्यक्षमा तपाईँहरूको 50 देखि 100 सिट हो।
होइन, यो भाग्य र भविष्य कोर्न बाँकी छ। जनताले त्यो बेलासम्मको अब अर्को चुनावसम्म जनताले कस्तो खालको विश्वास गर्नुहुन्छ, कस्तो खालको चाहिँ माया गर्नुहुन्छ। र म चाहिँ के आग्रह गर्न चाहन्छु भने देश तथा विदेशमा रहनुहुने हाम्रो चाहिँ शुभचिन्तकजीहरूको माया चाहिँ कहिले पनि हामी माटो नघटोस् भन्न चाहन्छु। र धरानको कोकाले आज चाहिँ तपाईँको विश्व रेकर्ड कायम राख्यो।
हजुर।
अब तपाईँको चाहिँ त्यो तोइङले पनि विश्व रेकर्ड कायम राख्छ।
हजुर।
त्यसै कारणले म के भन्न चाहन्छु भने अब पार्टीहरूको त ठाउँै छैन।
हजुर।
अब काङ्ग्रेस, एमाले, माओवादीलाई त टर्च बालेर खोज्नुपर्छ नेपालमा। टर्च बालेर दिउँसो 12-1 बजेको घाममा टर्च बाल्नुपर्छ, अनिवार्य हो। र मैले केपी शर्मा ओलीले एमाले सक्नुहुन्छ है भनेको थिएँ, मैले आज भनेको होइन, मैले पहिलेदेखि एक वर्ष पहिलेदेखि भनेको, नभन्दै सकियो। शेरबहादुर देउवा त अब आज नेपालबाट त तपाईँको विलय नै भइसक्यो।
हजुर।
त्यसै कारणले अब आउने दिनको जिम्मेदारी भनेको श्रम संस्कृति पार्टीमा जिम्मेदारी आउँदैछ। यो जिम्मेदारी जनता र राष्ट्रको जिम्मेदारी लिन श्रम संस्कृति पार्टी तयारी हुनुपर्छ, तयारी भएर बस्नुपर्छ भन्न चाहन्छु।
सर दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रम संस्कृति पार्टीका धरान नगरको चाहिँ उपाध्यक्षजी हुनुहुन्छ। सर हजुरलाई स्वागत छ सालपछि जुङ मिडियामा।
धन्यवाद।
सर आरामै हुनुहुन्छ? सर आज चाहिँ म तपाईँलाई सुरुमै विषयवस्तुतिर जोड्न चाहन्छु। केही विश्लेषक सरहरूले भन्नुभयो कि वास्तवमा भन्नुपर्दा हर्क साम्पाङको क्रेज हेर्दा त होइन, कोशी प्रदेशमा चाहिँ सबै तपाईँहरूले प्रत्यक्षमा जित्छ भन्ने कुरा थियो, तर किन असफल भयो? सुदन किराँतीले जुन जुन ठाउँमा चाहिँ जित्छ भन्यो त्यही त्यही ठाउँमा मात्रै जित्ने भयो। यो खास के हो, कसरी हेर्नु भएको छ यस विषयलाई?
मैले पटक पटक पहिलेदेखि नै भन्ने गरेको थिएँ, राजनीति गर्छु भनेर हुँदैन, राजनीति गर्न जान्नु पर्यो र राजनीतिको ज्ञान हुनु पर्यो र राजनीति चाहिँ के हो भनेर बुझ्न सक्नु पर्यो।
हजुर। हजुर।
सुदन किराँती चाहिँ के हो भनेदेखि लामो समयदेखि उहाँ चाहिँ राजनीतिको एउटा विज्ञ भन्दा फरक पर्दैन कि, एउटा चाहिँ विज्ञ भन्दा फरक पर्दैन।
विश्लेषकै भन्नु थाल्यो अहिले त।
किन भनेदेखि उहाँले ठ्याक्कैसँगले उहाँ भोट माग्दै पनि हिँड्नु भएको हामीले हेरिरहेका छौँ।
हजुर।
भोजपुरको खै कसको घरमा गएर चाहिँ एकजना आमासँग उहाँले भोट माग्दै गरेको पनि हामीले देखाएका छौँ। र तपाईँको चाहिँ सुनसरी, भोजपुर, खोटाङ यो तिनवटा ठाउँ चाहिँ जसरी भए पनि श्रम संस्कृति पार्टीलाई विजय गराउनुपर्छ भनेर उहाँ लागि पर्नु भएको थियो।
हजुर।
र उहाँले भन्नु पनि भएको थियो कि ठ्याक्कैसँगले 3वटा ठाउँ चाहिँ जितियो पनि, लागि पनि पर्नुभयो। र सुदन किराँती कमरेडलाई धन्यवाद दिनुपर्छ हामीले। र हाम्रो पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र चाहिँ हाम्रो नगरको तर्फबाट पनि म चाहिँ उहाँलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र पहिलेदेखि नै म चाहिँ फेरि एउटा कुरो के हो भनेदेखि काहीँ केही नहोस्, भुल नहोस् अथवा काहीँ केही अन्याय अत्याचार पनि नहोस्, तर म चाहिँ सुदन किराँतीको एउटा चाहिँ शुभचिन्तक पनि हो कि फेरि।
सर, तपाईँले कसरी हेरिराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा होइन, हिजो सकिएको पार्टी आज बालेन शाह त्यहाँ भनौँ न भित्रिने बित्तिकै दुई तिहाईको छेउछाउ बहुमत लियो।
हो।
अहिले आम जनताहरूले पनि त सुदन किराँती श्रम संस्कृति पार्टीमा ल्याउनुपर्छ भन्दैछ। सुदन किराँती श्रम संस्कृति पार्टीमा आउने बित्तिकै भा हर्क साम्पाङ भविष्यमा प्रधानमन्त्री बन्छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अनि यस्तो छ, के छ भनेदेखि सुदन किराँतीलाई त पहिले नै यो श्रम संस्कृति पार्टीमा ल्याउनुपर्छ भन्ने व्यक्ति म पनि हो एउटा।
हजुर।
र सुदन किराँती कमरेड आउनु पनि पर्छ र नयाँ नयाँ सबै मिलेर गर्नुपर्छ।
हजुर।
भविष्य कसैले जानेको हुँदैन, कसैले बुझेको हुँदैन। भविष्यमा एकचोटि बा सुदन किराँती पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ श्रम संस्कृति पार्टीबाट। हर्क साम्पाङ हाम्रो चाहिँ सभापतिज्यू पछाडि उहाँ पनि त बन्न सक्नुहुन्छ नि त, बन्न सकिँदैन, हुन सकिँदैन भन्ने कुरा असम्भव थिएन नि त।
हजुर। हजुर।
हिजो तपाईँको बालेन्द्र शाह चाहिँ एउटा चाहिँ ऱ्यापर गीत गाउँदै गर्दाखेरि म प्रधानमन्त्री बन्छु भनेर त उहाँले त भन्नुभएको थिएन नि त। अब उहाँ चाहिँ एउटा इन्जिनियर चाहिँ अध्ययन गर्दै गर्दाखेरि म चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बन्छु भनेर पनि मलाई थाहा थिएन। तर समयले ल्यायो नि त, समयले ल्यायो क्या, समयले माग गर्यो।
हजुर। हजुर।
र अहिले तपाईँको मेयरदेखि लिएर एकैचोटि तपाईँको प्रधानमन्त्रीको अफर आइसक्यो।
हजुर।
एउटा कुरो के छ भने यो अहिले जनताले परिवर्तन चाहेको छ, जनताले रुचाएको छ र बालेन्द्र शाहको एउटा काम गर्ने शैली पनि ठिक छ, मलाई चाहिँ ठिक लाग्छ है।
हजुर।
र बालेन्द्र शाहको भाग्य र भविष्य कोर्ने फेरि रास्वपा पनि हो नि। फेरि एउटा कुरो नि, बाहुन हाम्रो चाहिँ अब रवि लामिछाने चाहिँ बाहुन खानदानको मान्छे, तर यति ठुलो आँट चाहिँ कसरी आयो भनेर म आफै चकित पर्छु क्या, यति ठुलो हिम्मत चाहिँ कसरी गर्नुभयो जस्तो लाग्यो क्या।
अभियसली आफू प्रधानमन्त्री हुनु छोरी छोरी बालेनलाई अगाडि बढायो होइन?
तर होइन, आफू पार्टी सभापति हुँदै गर्दाखेरि चुनाव हुनुभन्दा पहिले चुनावको तिथि मिति हल्लाको भरमा मात्रै तोकिएको बेलामा बालेन्द्र शाहलाई प्रधानमन्त्री भएर उहाँले चाहिँ जोखिमै मोल दिनुभयो कि एउटा।
हजुर।
त्यसै कारणले एउटा कुरो राजनीतिमा त्याग पनि चाहियो, तपस्या पनि चाहियो, विश्वास पनि चाहियो, प्रहार पनि चाहियो, संयमता पनि चाहियो, युद्ध पनि चाहियो, सङ्घर्ष परिवर्तन सबै चाहियो।
राजनीतिमा त्याग तपस्या चाहिन्छ। हजुर। तपाईँलाई म यहाँ अर्को प्रश्न जोड्न चाहन्छु लीला सर। अब तपाईँ पार्टीका होइन, अब धरानको नगरको उपाध्यक्षज्यू हुनुहुन्छ, तर वास्तवमा भन्नुपर्दा धेरै जनताहरूले भन्दै हुनुहुन्थ्यो पार्टीको सर्वेक्षणमा पनि त श्रम संस्कृति पार्टीले जित्ने भनेको सुनसरी र उदयपुर गाईघाटमा हो, 1 र 2मा भन्दै हुनुहुन्थ्यो। तर अन्त चाहिँ सबै ठाउँ हार्नु, जब सुदन किराँतीले जहाँ जहाँ भनेको ठाउँमा चाहिँ जित्नु, यो त सञ्जीवनीको त बुटी नै हो कि यो सुदन किराँतीको भनाइ त त्यो मान्छे मर्दा पनि सञ्जीवनीको बुटी बाँधिदियो भने चाहिँ बाँच्छ अरे क्या।
यस्तो
त्यो तपाईँ सुन्नु भएको छ छैन त्यो सञ्जीवनीको बुटी भनेको?
सुनेको छु। एउटा कुरो यस्तो छ, सुदन किराँती पत्रकार पनि हो, सुदन किराँती राजनीतिज्ञ एउटा विशेषज्ञ पनि हो, सुदन किराँती एउटा परिवर्तनकारी व्यक्ति हो।
हजुर। हजुर।
सुदन किराँती जनताको र यो नेपाल राष्ट्रको भाग्य र भविष्य कोर्ने एउटा सङ्घर्षशील व्यक्ति पनि हो सुदन किराँती। र यसो भन्दै गर्दाखेरि एउटा कुरो चाहिँ के चाहिँ हो भनेदेखि आज तपाईँको सुदन किराँतीको जुन खालको वक्तव्य आउँछ, जुन खालको उहाँको अनुशासन छ नि, यो धेरै नेताहरूभन्दा फरक छ क्या।
राजनीति संस्कार।
राजनीति एउटा संस्कार छ नि, धेरै नेताहरूभन्दा फरक छ। उहाँलाई लोभ पनि छैन, लालचा पनि छैन, उहाँ चाहिँ एकदम एउटा सङ्घर्षशील व्यक्ति पनि हो। सुदन किराँती तपाईँको श्रम संस्कृति पार्टीमा आइसकेपछि र यो पार्टीमा आएर मिलेर काम गरिसकेपछि र अरू एक दुईजना व्यक्ति यो श्रम संस्कृति पार्टीमा आइसकेपछि श्रम संस्कृति पार्टीको पनि आफ्नै खालको एउटा चाहिँ भाग्य र भविष्य तयारी हुन्छ। अलिकति धैर्य गर्न गाह्रो छ, पर्खिन मात्रै गाह्रो हो। हिजो तपाईँको चाहिँ धरानलाई चाहिँ कायापलट गर्छु भन्ने मान्छेहरू तपाईँको चाहिँ हामीले सुनिराखेका छौँ। कुनै दिन चाहिँ उहाँहरूले राजनीति नै छोड्ने, धरानै छोड्ने भन्ने खालका कुराहरू, विभिन्न ठाउँ अन्य ठाउँका व्यक्तिहरूले चाहिँ ठाउँै छोड्छु भन्ने पनि सम्मका कुराहरू पनि आए।
तर एउटा कुरो के हुन्छ भने नपत्याएर त्यसो भनेको हो नि त।
हजुर।
तर अब आज त फेरि त्यही शब्द आफूले आफूलाई नै भारी पऱ्यो, फेरि समस्या त्यहाँ पनि आफ्नै शब्द आफूलाई नै भारी पऱ्यो नि त।
हजुर।
आज तपाईँको भन्नै पर्दाखेरि आज चाहिँ माओवादीमा 12,000 चाहिँ तपाईँको चाहिँ सुनसरी क्षेत्र नम्बर 1मा 12,000 भोटर्स हो के।
हजुर।
आज त्यो भोटर्सहरूले चाहिँ किन श्रम संस्कृति पार्टीलाई भोट हाल्नु भन्ने कुराहरू हो कि यहाँ चाहिँ।
एमालेको त 16,000 भन्छ, सक्रिय सदस्य नै, सक्रिय सदस्य नै।
अब एमालेको भाषणमा चाहिँ 16,000 भन्ने कुरा आएको छ, सक्रिय सदस्य 16,000 भन्ने कुरा आएको छ। तर एमालेको साथीभाइहरूले किन माटोलाई भोट हाल्नु भयो भन्दाखेरि माटोले चाहेको खण्डमा सडाएर गलाएर हड्डी खुड्डी नै सबै माटोमै बनाइदिन्छ, माटोले चाहेको खण्डमा माथि पनि पुर्याउँछ कि। माटो दुई प्रकारले माटोलाई हेर्न सकिन्छ र जसले माटोलाई हेला गर्नुभयो नि आज त्यही माटोले सकिदिएको छ।
हजुर। हजुर।
त्यसै कारणले यो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो र श्रम संस्कृति पार्टी नेपाल नेपालीको भाग्य र भविष्य कोर्नको लागि हर्क साम्पाङज्यूको अथवा श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्षज्यू वर्तमान माननीयज्यूको चाहिँ जुन लामो सङ्घर्ष र लामो तपस्या पछाडि श्रम संस्कृति पार्टी आज जन्मिएको छ, हामी सबैले स्वीकार्नुपर्छ।
सर, यहाँ म बिचमा प्रश्न फेरि अर्को तपाईँलाई जोड्न चाहन्छु। माननीय हर्क साम्पाङज्यूको विरोधी साथीहरूले चाहिँ के भन्नुहुन्छ भने सुदन किराँतीले पर्लोपाबाट सुनसारी एकबाट चुनाव लडेको भए राई राई हर्क साम्पाङ पनि राई, सुदन किराँती पनि राई राई भोट काटिएर घन्टीले चाहिँ यहाँ चाहिँ बाजी मार्थ्यो भन्थ्यो। यसमा कसरी तपाईँले विश्वास गर्नुभएको छ?
होइन, यो त हो, यो त एकदम स्योर हो।
कसरी भन्न?
होइन, यो यस्तो हो, यो के हो भनेदेखि सुदन किराँती पनि उठ्नु भएको भए कमसेकम 12-15 हजार भोट त आउँथ्यो आउँथ्यो होइन। सुदन किराँतीको पनि शुभचिन्तकज्यूहरू हुनुहुन्छ नि त होइन। हामीले त्यो बुझिराखेका छौँ नि त, बस्ती बुझिराखेका छौँ, हेरिराखेका छौँ। सुदन किराँती उठ्नु भएको भए कमसेकम 12-15 हजार भोट आउँथ्यो आउँथ्यो सुदन किराँतीलाई। अनि सुदन किराँतीसँग यता 12-15 हजार भोट काटिँदाखेरि यता समस्या आउँथ्यो। तर सुदन किराँतीले एउटा कुरो यस्तो खालको कुरा चाहिँ उहाँलाई जति धन्यवाद दिए पनि पुग्दैन नि, खास गरी भन्यो भने। सुदन किराँतीले म चुनावमा उठ्छु भनेर रोल खेलिदिनु भयो। यसो कोठामा बसेर त्यो ध्यान दृष्टि तरिकाले चाहिँ मजाले चाहिँ माथि स्वर्गमा बसेका, त्यो स्वर्गलोकमा बसेका भगवान्सँग चाहिँ उहाँले चाहिँ सोध्नुभयो, हे भगवान् म के गरौँ त, अब चुनावमा उठ्यो कि नउठो भन्दाखेरि यसपालि तपाईँ नउठ्नुहोस् प्रभु, श्रम संस्कृति पार्टीलाई सहयोग गर्नुहोस् भनेर चाहिँ भगवान्ले भनिदिनु भयो। त्यही भगवान्को बाचा कसम खाएर आज सुदन किराँतीले ठ्याक्कसँगले सहयोग गर्नुभयो, ठ्याक्कै जिते पनि। त्यस कारण सुदन किराँतीलाई हामीले सम्मान पनि गर्नुपर्छ।
तर सर, आज तपाईँको संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू माननीयले पनि भन्नुभयो, तपाईँले भनेको कुरामा हामी एग्री छौँ, हामी सहमत पनि छौँ भन्दै पूर्व माननीय भनौँ पूर्व मन्त्री सुदन किराँतीलाई बधाई धन्यवाद पनि दिनुभयो क्या।
होइन, ओके हो, होइन, धन्यवाद छ हाम्रो।
तर अब सुदन किराँती पूर्व मन्त्री र माननीय हर्क साम्पाङज्यूहरू एउटै टिममा, सायद निना चन्द्र पनि आयो भने त एक नम्बर प्रदेशमा त खम्बै काट्ने हो भन्छ जनताहरूले, कसरी हेर्नु भएको छ?
यस्तो छ, हर्क साम्पाङ अथवा चाहिँ अहिलेका हाम्रो माननीयज्यू सुनसरी एकका माननीयज्यूलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि, र म यो माने पनि खुसी छु कि उहाँले जुन खालको आज यो समानुपातिकमा समावेशिता ल्याउनु भयो नि, यसको लागि पनि म सलाम गर्न चाहन्छु।
हजुर।
र अर्को कुरो सुदन किराँतीको बारेमा उहाँले आज स्ट्याटस लेख्नु भएको छ, त्यो मैले कोठामा बसेर हेरेको छु। मेरो खुट्टोको कारणले गर्दाखेरि म अलिक कोठामा आराम गरेँ होइन, तर मैले त्यो स्ट्याटस हेर्दाखेरि पनि मलाई यति खुसी लाग्यो कि साँच्चै हर्क साम्पाङ चाहिँ नि यो राष्ट्र र जनताको आवश्यकता नेता हो क्या हर्क साम्पाङ। मान्छेले हर्क साम्पाङ केही होइन भन्छन्, तर हर्क साम्पाङ म केही होइन भन्दिनँ भन्छु जहिले पनि। सुम्निमा पार्नु भन्नु यो धरतीमा अन्याय र अत्याचारको विरुद्धमा काम गर्नुको लागि पठाएको एउटा व्यक्ति हो भन्न चाहन्छु, दूत हो भन्न चाहन्छु म। त्यसै कारणले अर्को कुरा के छ भनेदेखि सुदन किराँतीलाई अब हामीले मुख्यमन्त्रीमा तयारी गर्नुपर्छ। यो कुरा नि कहाँ दोहोरो गर्नु हुँदैन, कसैलाई अन्याय अत्याचार पनि गर्नु हुँदैन। मेरो तर्फबाट र पार्टीको तर्फबाट, नगरको तर्फबाट हामीले समन्वय गरेर काहीँ अब मैले बोलेका कुराहरूमा काहीँ तलमाथि भए भने पनि म क्षमा याचना माग्दै म के भन्न चाहन्छु भने, पार्टीलाई पनि म के भन्न चाहन्छु भने सुदन किराँतीले अब चाहिँ तपाईँको कुन खालको चाहिँ उहाँलाई चाहिँ पाएक पर्ने, कुन खालको चाहिँ उहाँलाई चाहिँ यो चाहिएको छ, उहाँलाई चाहिँ जिम्मेदारी चाहिएको छ, त्यो जिम्मेदारीमा हामीले उहाँलाई चाहिँ पूर्ण रूपमा विश्वासका साथ विश्वास गरेर सुम्पिनुपर्छ।
सुम्पिनु पर्यो होइन?
जिम्मेदारी सुम्पिनुपर्छ उहाँलाई। किनभने उहाँ भनेको केन्द्रदेखि तपाईँको तल टोलदेखि केन्द्रसम्मको ज्ञान भएको व्यक्ति हो सुदन किराँती। त्यसो भन्दै गर्दाखेरि फेरि यति धेरै चाहिँ यसले किन यस्तो खालको कुरा गरौँ, अब मलाई त खालि पैसै खायो भन्छन् फेरि।
हिजो तपाईँहरू फेरि पूर्व माओवादी हो नि त दुवैजना।
होइन, त्यो होइन, त्यो मानेमा पनि होइन, म अरूको पनि त भन्थेँ होला नि त, सुदन किराँतीको मात्र मैले किन यो कुरा गरिरहेको छु त? र एउटा कुरो के छ भने सुदन किराँतीलाई जुन जिम्मेदारी दिनुपर्ने त्यो जिम्मेदारीमा हामी तयारी रहनुपर्छ। सुदन किराँतीले इच्छाएको जिम्मेदारी के छ त्यसमा हामी तयारी रहनुपर्छ र श्रम संस्कृति पार्टीको तर्फबाट उहाँलाई स्वागत सम्मान पनि हाम्रो चाहिँ पार्टी चाहिँ सभापतिज्यूले चाहिँ स्वागत सम्मान गरिसक्नु भएको छ, एउटा चाहिँ welcome गरिसक्नु भएको छ, स्वागत सम्मान सहितको welcome गर्नुभएको छ।
हजुर।
त्यसै कारणले सुदन किराँतीज्यूले पनि बेलैमा आफ्नो ध्यान, दृष्टि, तन, मन सबै लगाएर सोचिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु।
लीला सर, के हो वास्तवमा भन्नुपर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टी सकिएको थियो, बालेन शाह आएपछि चमत्कार बलो। अब सुदन किराँतीलाई तपाईँहरूले अब मुख्यमन्त्री बनाउनु भन्दा कि अर्कोचोटि प्रत्यक्षमा तपाईँहरूको 50देखि 100 सिट हो।
होइन, यो भाग्य र भविष्य कोर्न बाँकी छ। जनताले त्यो बेलासम्मको अब अर्को चुनावसम्म जनताले कस्तो खालको विश्वास गर्नुहुन्छ, कस्तो खालको चाहिँ माया गर्नुहुन्छ। र म चाहिँ के आग्रह गर्न चाहन्छु भने देश तथा विदेशमा रहनुहुने हाम्रो चाहिँ शुभचिन्तकजीहरूको माया चाहिँ कहिले पनि हामी माटो नघटोस् भन्न चाहन्छु। र धरानको कोकाले आज चाहिँ तपाईँको विश्व रेकर्ड कायम राख्यो, अब तपाईँको चाहिँ त्यो तोइङले पनि विश्व रेकर्ड कायम राख्छ।
हजुर हजुर
त्यसै कारणले म के भन्न चाहन्छु भने अब पार्टीहरूको त ठाउँै छैन।
हजुर
अब काङ्ग्रेस, एमाले, माओवादीलाई त टर्च बालेर खोज्नुपर्छ नेपालमा। टर्च बालेर दिउँसो 12-1 बजेको घाममा टर्च बाल्नुपर्छ, अनिवार्य हो। र मैले केपी शर्मा ओलीले एमाले सक्नुहुन्छ है भनेको थिएँ, मैले आज भनेको होइन, मैले पहिलेदेखि एक वर्ष पहिलेदेखि भनेको, नभन्दै सकियो। शेरबहादुर देउवा त अब आज नेपालबाट त तपाईँको विलय नै भइसक्यो।
हजुर।
त्यसै कारणले अब आउने दिनको जिम्मेदारी भनेको श्रम संस्कृति पार्टीमा जिम्मेदारी आउँदैछ। यो जिम्मेदारी जनता र राष्ट्रको जिम्मेदारी लिन श्रम संस्कृति पार्टी तयारी हुनुपर्छ, तयारी भएर बस्नुपर्छ भन्न चाहन्छु म।
सर, लीला सर, यो तपाईँहरूको पार्टीको पहिलो अस्त्र त श्रमदानै भयो है?
अनि हाम्रो श्रमदान पनि हो र हाम्रो श्रमदान कहिले टुङ्गिँदैन पनि। तपाईँको एउटा तोइनको विषय ल्याउँदाखेरि एकजनाले चन्दाको विषय कुरा गरेछ, अर्कोजनाले के कुरा गरेछ। हैसियत नभएको मान्छेले जहिले पनि विरोध गर्ने हो, हैसियत नभएको मान्छेले जहिले पनि रिसाउने हो, हैसियत नभएको मान्छेले मुद्दा हाल्ने हो, हैसियत नभएको मान्छेले अर्काले काम गरेको सफल हुन्छ भनेर बाधा गर्ने हो, रोक गर्ने हो, छेक गर्ने हो।
अभियसली सर।
तर श्रम संस्कृति पार्टी कसैको रोक टोक छेकबाट रोकिँदैन, विभिन्न तरवार विभिन्न बारुद गोराबाट चाहिँ विस्फोट भएर चाहिँ अगाडि बढ्छ श्रम संस्कृति पार्टी।
सर, अब यो संसदीय पार्टी त पूर्वदेखि सुदूरपश्चिममा पनि खम्बा गाड्ने भयो है।
होइन,
अब त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका सांसद सभासदहरूले गर्नु नसकेको काम अब हर्क साम्पाङले तुइन विस्तार गर्नुको लागि झोलुङ्गे पुल लाउँदैछ।
सकिन्छन्, होइन सकिन्छन्, त्यो त सकिसक्यो। अब एउटा कुरो उहाँहरूले के भन्नु
आज 27 लाखभन्दा माथि पैसा पनि उठिसक्यो भन्नुभयो क्या समिता दिदीले।
होइन, एउटा कुरो के पनि, अर्को कुरो के पनि छ भनेदेखि त्यहाँनिर भारतको जग्गा पर्छ भनेको छ कसैले, कसैले नेपाल पर्छ।
पर्दैन रहेछ
अब यो विषयमा म के आग्रह गर्न चाहन्छु भनेदेखि हाम्रो श्रद्धेय अध्यक्ष चाहिँ अहिलेको माननीय हर्कराज राईज्यूले मैले पटक पटक भन्ने गरेको छ, उहाँले हच्चको भरमा कहिले पनि बोल्नुहुन्न। प्राविधिक सहितको त्यहाँनिर डिटेल्स तयारी गर्नको लागि प्राविधिक सहितको टोली तयारी गरिराख्नु भएको छ। अब त्यो टोली त्यहाँ गएर सत्य तथ्य ल्याइसकेर चाहिँ झम्पल कुटो कोदालो बेल्चा लगेर खन्न थालिसकेपछि के होला हालत, के होला? खन्न सुरु गरिसकेपछि त अवश्य पनि सकिन्छ, काम सम्पन्न हुन्छ भन्ने कुरो ग्यारेन्टी छ। जब गैँती र कुटो कोदालो त्यहाँ प्रयोग गरिसकेपछि काम सम्पन्न हुन्छ भन्ने ग्यारेन्टी छ। र अर्को कुरो, ती बोल्दै गरेका मान्छेहरू आफू आफ्नै शब्दले सकिन्छ सकिँदैन, सकिन्छन् नि। हिजोको दिनमा कसैले भन्ने पनि गरेका थिए लीला बुढाथोकीलाई चाहिँ धरानदेखि नि खेदाउने भन्ने खालको कुराहरू, कोही भाग्ने कुराहरू गरेका थिए, कोही पार्टी परित्याग गर्ने कुराहरू गरेका थिए। धरानमा मात्रै होइन, नेपालका विभिन्न ठाउँमा। आज के भइरहेको छ त? आज किन यस्तो समस्या आयो? म त माया लाग्छ कुनै कुनै बेला चाहिँ कसमसँग।
सर। वास्तवमा भन्नुपर्दा यो चुनावमा त तपाईँहरूको पार्टीका केन्द्रीय अध्यक्ष अहिले त माननीयज्यू हर्क साम्पाङलाई त सबै पार्टीहरू मिलेर हराउनु खोज्दा पनि सक्नु भएन है।
तर हामीलाई थाहा थियो उहाँ हार्नुहुन्न भन्ने कुरो, हामीलाई थियो त्यो हामी जित्छौँ भन्ने कुरो। मैले त भनेको थिएँ त मिडियामा, तपाईँकोमा मिडिया बोलेको छ छैन काहीँ छ भने त्यो अलिकति खोजेर भए पनि तपाईँहरूले रिपोर्टिङ गरिदिनु, त्यो ल्याइदिनु होला विषय।
हजुर हजुर।
पहिले बोलेको छु मैले, सुनसरी क्षेत्र नम्बर 1 मा चुनाव नगराउँ, खर्च नगरौँ,
खादामाला लगाएर हर्क साम्पाङलाई सम्मान गरौँ भन्नुभएको छ, मेरोमै बोल्नु भएको छ।
तपाईँकैमा हो।
हजुर
मैले सुनसरी क्षेत्र नम्बर 1 मा चुनाव नगराउँ, इतिहासमा कहिलेकाहीँ नयाँ नौलो काम पनि गरौँ, अलिकति जोखिम पनि मोल्न तयारी हौँ, यो अनावश्यक प्रचार प्रसार यो खर्च नगरौँ, टाइम लस नगरौँ। सुनसरी क्षेत्र नम्बर 1 मा सबैजना मिलेर हर्क साम्पाङलाई जिम्मा दिउँ, भोट गर्न मात्रै बाँकी हो, चुनाव जितिसक्नु भएको छ भन्दाखेरि तपाईँको मिडियामा पनि हो कि कसको मिडियामा मलाई गाली पनि गरेको छ, तपाईँ को यसो भन्ने भनेर। मैले विरोध गरेर भनेको होइन यो, किनभने जनताको मत आइसकेको थियो, जनताको भोट आइसकेको थियो, त्यसै कारणले मैले चाहिँ चुनाव नगराउँ भनेको थिएँ मैले।
हजुर
त्यो भन्दै गर्दाखेरि मलाई गाली पनि गरेको छ त्यहाँनिर। तर मैले चाहिँ किन त्यसो भनेको भन्दाखेरि आज जनतालाई श्रम संस्कृति पार्टी चाहिएको छ, माटोको चिन्हमा चाहिँ मतदान गर्नुको लागि चाहिँ पुरा भोट लिस्ट हातमा राखेर बस्नु भएको छ, बहुमत आइसकेको छ। त्यसै कारण मैले त्यो बोलेको थिएँ, पचेन साथीभाइहरूलाई, चुनाव गराएरै छाड्नुभयो।
हजुर
हामी त कुनै चिजबाट पछि हट्ने होइन, हारे पनि जिते पनि लड्ने नै हो, सङ्घर्ष गर्ने नै हो जनताको माझमा गएर।
हजुर।
नभन्दै झन् झनै बहुमतै आइदियो, अब के गर्ने?
सर तपाईँलाई कस्तो लाग्छ, पुराना पार्टीहरूले के भन्नुहुन्थ्यो भने सबै पार्टीले जित्नु पर्छ तर हर्क साम्पाङलाई चाहिँ हराउनै पर्छ भन्नुहुन्थ्यो क्या?
यस्तो थियो यहाँनिर, यो भिडन्त थियो। तपाईँले एकदम राम्रो पोइन्ट ल्याउनु भयो, तपाईँलाई धन्यवाद छ। हामीले पनि बस्तीमा हिँड्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि विभिन्न पार्टीका छलफलहरू रेलवे चोकमै म कार्यालय खोलेर बस्दाखेरि त्यहीँ 3-4 दिनसम्म त झन्डै त्यहाँ झडपै भएको छ होइन, झडपै झन्डै भएको छ मेरै आँखा अगाडि पनि। र एउटा कुरो के छ भने सबै पार्टीहरू मिलेर हर्क साम्पाङलाई हराउने, तर एक्लो हर्क साम्पाङलाई चाहिँ होइन कि श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्षलाई जिताउने। यहाँ हराउने र जिताउनेको भिडन्त थियो, हामी जिताउने, अरू पार्टीहरू हराउने। तर जनताको शक्ति मामुली थिएन, जनताको शक्ति थियो एउटा, त्यो शक्तिले अब जित्नुभयो। र पहिले चुनावभन्दा पहिले जितिसक्नु भएको थियो कि मैले त चुनाव नगराउने भनेको त्यो थाहा पाएर।
सर अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसक्यौँ, जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै सम्पूर्ण श्रोताहरूलाई म के भन्न चाहन्छु भनेदेखि श्रम संस्कृति पार्टीलाई जसले माया गरेर यो श्रमदान अभियान र श्रमको क्रान्ति र हामी सबैलाई श्रम संस्कृति पार्टीका हामी आधिकारिक सम्पूर्ण चाहिँ पदाधिकारीज्यूहरूलाई जुन खालको एउटा माया गर्नुभएको छ तपाईँहरूले, यस्तै माया यतिले पुग्दैन, अझै यो माया चुल्लिएर जाओस् र अझै अधिकार सम्पन्न तरिकाले चाहिँ तपाईँहरूले जिम्मेदारी दिनुहोस् भन्न चाहन्छु म।
सर यो जाँदा जाँदै अलिकति म तपाईँको यो पोसक लुगामा नि जोड्न चाहन्छु, यो कसरी तपाईँले नौलो लुगा लाउनुभयो सर?
यो चाहिँ साँच्चै भन्नु पर्यो है, यो मलाई चाहिँ नि नागा लाइनबाट नागाहरूले चाहिँ जस्तै ठुल्ठुलो पार्टी कार्यहरूमा लगाउने गहना अरे यो चाहिँ गहना के गहना, हामीहरू चाहिँ छोरीचेलीहरूले सुनहरू लगाए जस्तो गहना रहेछ छोरा मान्छेको।
गिफ्ट आयो हो तपाईँलाई? सम्मान पाउँदा? हजुर।
अनि नागा लाइनबाट चाहिँ हाम्रो चाहिँ मणिरामा आले मगरज्यू हुनुहुन्छ, उहाँ आउनुभएको थियो, छुट्टीमा आउनुभएको थियो, उहाँ सरकारी कर्मचारी हो, आउनुभएको थियो। उहाँले मलाई सम्मान गरेर ल्याइदिनु भएको हो, नागाको गहना ल्याइदिनु भएको हो।
हजुर। गहना
मिना हाम्रो मणिराम आले मगरज्यूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँ यहाँ हेर्नु न, यहाँ यो कौडी छ होइन, कौडी छ होइन, पछाडि हेर्नु न फेरि, पछाडि फेरि कस्तो कौडी छ पछाडि पनि होइन।
यो कस्तो बनावट है, कौडी छ, इलिफेन्ट छ। हजुर।
त्यसै कारण यस्तो दामी छ कि है।
तपाईँलाई त तपाईँको शुभचिन्तकहरूले अब आगामी आउने चुनावमा धरान 17 को चाहिँ वडा अध्यक्ष भनेरै सम्मान गरे जस्तो लाग्यो सर।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। समाजमा अहिलेसम्म काम गर्दै गर्दाखेरि कुनै गल्ती नभेटेको निष्पक्ष सही व्यक्ति भएकोले गर्दाखेरि उहाँहरूले माया गर्नुभएको मलाई। र यो माया गर्दै गर्दाखेरि बोलाउनु भयो घरमा, टक्क गएँ है, ल तपाईँलाई मेरो घरमा आइदिनु पर्यो भनेर गएको भरे यो गहना ल्याउनु भएको रहेछ, नागाहरूले लगाउने गहना ल्याउनु भएको रहेछ।
कतिको एक्सपेन्सिभ हो सर यो?
हजुर, यो त एकदम एक्सपेन्सिभै हो यो, उहाँको भनाइअनुसार है।
एक्सपेन्सिभ कतिको?
एकदम यो चाहिँ ठुलो बडाहरूले लाउने र तपाईँले यो लगाएर कतै हिँड्नुभयो भनेदेखि र त्यो नागाल्यान्डमा बसेर आएको मान्छे छ भने उसले चाहिँ चिन्छ, अरूले चाहिँ चिन्दैन है यो ड्रेस भनेर पनि भन्नुभएको छ। र मणिराम आले सरलाई धन्यवाद।
हजुर,
र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण माटो प्रेमी शुभचिन्तकजीहरू र हामीलाई माया गर्नुहुने सम्पूर्ण शुभचिन्तकजीहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यो तपाईँलाई सम्मान स्वरूप गिफ्ट ल्याइदिनु भयो है।
मलाई फ्रीमा गिफ्ट ल्याइदिनु भएको, उहाँले फ्रीमा गिफ्ट ल्याइदिनु भएको र यसरी फ्रीको त अब नलगाउनु भन्छन् होइन, तर उहाँले गिफ्ट स्वरूप माया गरेर सम्मान गर्नुभएको, सम्मान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ।
गिफ्ट भन्ने कुरा त माया सम्मान।
र उहाँलाई परेका समस्याहरू र मैले गर्नुपर्ने साथ सहयोगहरू जतिखेर पनि म तयारी रहने पनि बाचा गर्न चाहन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।